मागतो मी आता, मागतो आता मज द्यावे.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the
Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आजको ब्लग चाहिँ हाम्रो ढोलदेखि सुरु भइसकेको छ। ल गाइस, अब अर्को भिडियोमा चाहिँ देखाउन पाइनँ किनकि म त्यो भिडियो चाहिँ तपाईँहरू हेर्नु होला। एन्ड आजको भिडियो चाहिँ मैले किनकि अझ बाहिरतिर घुम्न जानु पऱ्यो, छुट्टी छ। एन्ड अनि जस्ट ढोल पनि देखाउँछु मैले हजुरहरूलाई होइन। जस्ट म चाहिँ चप्पल लगाएर रेडी भइसक्यो, चप्पल त लगाएको थिएन, जस्ट अर्को चप्पल हालेँ मैले चाहिँ होइन। जस्ट अब निस्किनुपर्छ यहाँदेखि, ढोल सोल टक्क भिडियो बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई देखाउँछु मैले गणपतिको के कस्तो माहौल चलिरहेको छ आजभोलि गाइस। तपाईँहरू च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर चाहिँ बस्नु होला गाइस। म चाहिँ गएँ हजुरहरूलाई ढोल देखाउन गाइस। बबाल बेस आइरहेको छ, नाचौँ नाचौँ मन पनि लागिरहेको छ मलाई चाहिँ है। तर के गर्नु, नाच्न आउँदैन र पो हो, नत्र यस्तो खतरा नाचिदिन्थेँ नि मैले चाहिँ होइन। जस्ट जाउँ पहिला चाहिँ हेर्नुपर्ने हुन्छ गाइस। अब ल गाइस निस्केको सुन्दा पनि बबाल आउने कि भाइ, खतरा भाइ आउने कि। ल हेरौँ है अब। ल गाइस,
मंगलमूर्ती उंदीर मामा की।
ल गाइस, देख्नुभयो त यहाँको माहौल। हल्का सानो मूर्ति छ त्यही पनि होइन, विसर्जन गर्नलाई त्यत्रो ढोल बजाएर विसर्जन के यो हो के पावर अफ गणपति। ल निस्केको अब हामी चाहिँ रुमतिर। अब केटाहरूलाई टक्क फोन गर्नुपर्छ, एक्लै त छुट्टी छ होइन, अनि मोरीवालाको छुट्टी थियो। हेरौँ साथीसँग टक्क लगाएर घुम्न जानुपर्छ। तर जाने चाहिँ कहाँ त्यो चाहिँ एक्ज्याक्टली त्यो थाहा छैन गाइस, तर जहाँ जानुपर्छ तर बवाल रमाइलो गर्नुपर्छ। चारैतिर गणपतिको माहौल छ आजभोलि, रमाइलो त्यसै पनि भइहाल्छ। गाइस एकछिन मोबाइलमा चार्ज छैन, मोबाइलमा चार्जिङ गर्छु एन्ड त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि फेरि क्याप्चर गर्न त चाहियो नि त मोबाइल। एन्ड त्यही भएर चाहिँ पहिला चार्जिङ मेन, चार्जिङ छैन मेरोमा, कम छ लास्ट। त्यसपछि चार्जिङ गरिसकेपछि यहाँबाट निस्किनु पर्ने हुन्छ guys. Okay, this is FC road.
लास्ट क्राउड छ गाइस, यता त कम छ हल्का, उता गएपछि लास्ट बेसी छ है।
मागतो मी आता, मागतो आता मज द्यावे एकदंता तुझ मागतो मी आता।
अच्छा लग रहा है ना?
हेलो गाइस, आज चाहिँ हामी ओन्ली भ्यू मात्र हेर्नुपर्छ यहाँको माल कल्चर अनि यहाँको भ्यू, नाइट भ्यू। टक्क अघिदेखि जाम लागेको कि ला 10-15 मिनट भइसक्यो, अहिलेसम्म जाम नै खुलेको छैन। ल ठिक छ, अब चाहिँ हामी चाहिँ टक्क यस्तो भ्यू हेर्दै जानुपर्ने हुन्छ। एक्ज्याक्टली के कस्तो लाग्छ सो गाइस कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउनु है गाइस, नबिर्सिनु होला। लास्ट नेचुरल भ्यू गाइस, माथिबाट मेट्रो पनि दौड्छ अहिले, त्यहाँ माथिबाट मेट्रो पनि दौड्छ गाइस। अनि टक्क पछाडि रथ हेर्नु न, क्या दामी देखिन्छ नि। कहाँ गयो? ए यता पो रहेछ, म त उता खोजिरहेँ, हेर्नु न। ल ल गाइस, त्यस्तै चाहिँ हाम्रो माहौल यहाँ चाहिँ टक्क मेट्रोमाथि घुम्न आएको हामी चाहिँ। जस्ट देख्न सक्नुहुन्छ लाइटिङ त खतरा हान्दैछ यार, बवालवाला स्वाइकवाला। चलो अगाडि चलते मिलते हैं हम। स्वाइक पिँदै यस्तो बवाल छ नि गाइस, महाकसम हेर्दा पनि बवाल मजा आउने कि के भनौँ त अब म। यहाँको माहौलै बवाल छ अलग्गै, गणपति सुरु भएपछि यहाँको लेभलै अलग। के गर्नु त, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ कि, जति हेऱ्यो त्यति हेर्न मन लाग्छ गाइस। आहा, पछाडि देख्न सक्नुहुन्छ गाइस कस्तो देख्यो कि खतरनाक। अगाडि पनि बवाल, पछाडि पनि बवाल। जस्ट हामी गइरहेको त्यसै मेट्रोमा त जाने होइन, त्यसै घुम्न गएको आएको हामी चाहिँ। ल यो बिल्डिङ हेर्नु गाइस, ओप्पी छ नि, ओप्पी भन्दा नि ओप्पी। ल गाइस अब निस्किनुपर्छ यहाँदेखि टक्क लगाएर। कस्तो लाग्यो त नि यहाँको माहौल गाइस हजुरहरूलाई? अरू पनि देखाउँदैछु मैले गाइस, बवाल छ मजा यहाँ चाहिँ। हेलो गाइस, हेर्नु होला यहाँको माहौल के कस्तो थियो है, अनि कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। जस्ट लास्ट भोक लागिरहेको कि घर चाहिँ खाना खानु पऱ्यो, आएर चाहिँ मजाले सुत्नुपर्छ। के गर्नु, यस्तै छ लाइफ गाइस। ओन्ली भिडियो मात्र बनाएको छु, के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिएर जानु होला गाइस। बस खाना खान निस्किरहेको म चाहिँ, के गर्नु त, खाना त पऱ्यो त, अब भोक लागेछ। हेरौँ के छ, राइस खानु पऱ्यो आज। यता मिलेन भने फेरि पछाडितिर जानु पऱ्यो। चार्जिङ पनि छैन मोबाइलमा, चार्जिङ गरेर राखेको अघि फेरि 15% आइसकेछ। र झन् क्यामेरा खोल्यो भने झन् छिटो खाइदिने कि चार्जिङ फेरि। ब्याङ्क अफ बडोदरा गाइस, बडोडा रहेछ, सरी बडोदरा भनेको अघि मैले बडोडा। हाम्रो कमला पार्कतिर गइरहेको। अनि महादेवको मावलामा कसैले 4-5 दिन राख्छ, कसैले 10 दिन। अब कहिले सकिन्छ यो गणपति? 5-6 तारिकको सकिन्छ होला सायद। आजभोलि चाहिँ के गर्नु त, यस्तै छ। कन्टेन्ट पनि ओन्ली भगवान्को मात्रै भइरहेको क्या आजभोलि त। ल ठिक छ गाइस, पहिला खानासाना खान जाउँ, हेरौँ के के मिल्छ के के मिल्दैन, अनि उतै गएर भेट्नुपर्छ। अब खाना खान जाउँ भनेको त मिल्दै मिलेन यार राइस साइस। जस अब उतातिर जानुपर्छ, तलतिरै जानुपर्छ। खाली पेट त सुन्ने कुरा भएन गाइस, के गर्नु त, अब जानु पऱ्यो। यति लामो हिँडेर आएको त त्यहाँ खोइ छैन, ओन्ली वडापाउहरू स्यान्डविचहरू, अब त्यो खाएर चाहिँ पेट भरेन नि त। अनि त्यही भएर राइस खाऊँ भनेको, राइसै पाउँदो रहेछ यतातिर। मैले त होला भनेको कतितिर गएको थिएँ कि मोमो खान गएको थिएँ, मैले त सायद होला उता भनेको त छैन। दिमाग आउट हुने यार। ल गाइस अब जानु पऱ्यो, खानासाना खानु पऱ्यो। त्यसपछि चाहिँ रुम साफ गर्ने भनेको रुमै साफ गर्न पाएन आज त, के गर्नु। साथी आयो जाउँ भन्यो, फेरि कल्टी हान्यो सिधै। पानीको बोतल सोतल फ्याँकेको थिएँ, अब गएर सत्र झार जानुपर्छ। अनि बस त्यही हो, अब काम साम खाना खाऊँ पहिला, अनि त्यसपछि चाहिँ रुममा आएर साफ सफाइ गर्नुपर्नेछ। गएर चाहिँ मजाले सुत्नुपर्छ। आज दिनमा त सुतेको थिएन, कति 2 बजे, बिहान रातिको 5 बजे सुतेको, बिहान मर्निङमा 2 बजे, मर्निङ के भन्नु, दिउँसोको 2 बजे उठेको आज चाहिँ। हुन त छुट्टीको दिन के गर्नु गाइस, कामसाम हुँदैन होइन, त्यही हो, रेस्ट गरेर नै जान्छ हाम्रो चाहिँ, सुतेरै जान्छ दिन भनौँ न। ल ठिक छ गाइस, यतातिरको माहौल पनि यस्तै छ यहाँ। आहा, चारैतिर गणपति गणपतिको माहौल चलिरहेको छ आजभोलि। अब 2-4 दिन अरू, त्यसपछि चाहिँ फेरि बन्द। आजभोलि हाम्रो धन्दै गणपति भएर धन्दा पनि हाम्रो आजभोलि डाउन चलिरहेको छ गाइस। कहाँ मिल्छ होला अब तलै जानुपर्ने भयो यार। अघि उतैबाट आएर खाएर टाइम भएको थिएन क्या अघि खाने चाहिँ, फेरि खायो भने अहिले खायो भने राति भोक लागिहाल्छ, त्यही भएर टाइम भएको थिएन, पछि खाम्ला भनेको यतातिर आएर आएको त छैन गाइस। ल जाउँ अब तलतिर, उतै खानुपर्छ खाना अनि आउनुपर्छ गाइस। ल गाइस पुग्यो यार, लास्ट गर्मी भएर छ नि, खानासाना पार्सल गरेर चाहिँ लिएर आएको, पार्सल चाहिँ राखेको छु मैले। जस्तो देख्न सक्नुहुन्छ, पहिला फर्स्ट रुम सुम साफ गर्छु अनि त्यसपछि खाना खानुपर्छ, त्यसपछि भिडियो फेरि मजाले सुत्नुपर्छ गाइस। ल ठिक छ गाइस, अब रुम चकाचक हान्नु पऱ्यो, के गर्नु त्यस्तै छ, गर्मी भएछ, टक्क रुम सुम साफ गरेर चाहिँ चकाचक गरेर राख्नु पऱ्यो आज चाहिँ। के गर्नु त गर्नै पर्छ, नगरेर कहाँ हुन्छ त गाइस। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै। हस् त, जय Nepal and good night guys.